आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।
नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ एसके लाइभमा। म छु यहाँसँग स्मृति। समाचार विस्तारमा जान अघि सुन्नुहोस् यो प्रमुख समाचारहरू। गोर्खा जनमुक्ति मोर्चा बिजनबारी महकुमा समितिको प्रथम सांगठनिक सभा सम्पन्न। गान्तोक नेशनल हाइवे नजिक रहेको पुरानो बन्सिलाल पेट्रोल पम्पको नजिक आगलागी। कालेबुङ जिल्लाको मुख्य पर्यटन स्थल रिसपमा आज अपराह्नदेखि हिउँ पर्न सुरु। अब सुन्नुहोस् समाचार विस्तारमा। गोर्खा जनमुक्ति मोर्चा बिजनबारी महकुमा समितिको प्रथम सांगठनिक सभा समितिको अध्यक्ष शरण लामाको अध्यक्षतामा र मूल सचिव पूनम दर्नालको सञ्चालनमा बिजनबारी सार्वजनिक भवनमा सम्पन्न भयो। महकुमा समिति सदस्यहरूको विशेष उपस्थिति रहेको सभामा सांगठनिक तथा जनहितमा सरकारी सहुलियत र विकासको विषयमा चर्चा परिचर्चा भएको छ। सभामा अतिथिको रूपमा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय उपाध्यक्ष आरपी वाइबा, केन्द्रीय कोषाध्यक्ष शशि डोमा राई, दार्जिलिङ महकुमा समिति अध्यक्ष पीटी ओला, केन्द्रीय युवा मोर्चा अध्यक्ष प्रकाश गुरुङ उपस्थित रहेका थिए भने सभाबीच निम्ति प्रस्तावहरू पारित गरिएको, जसमा बिजनबारी महकुमा समितिभित्रको चारैवटा समष्टिहरूलाई चाँडै पूर्ण रूपमा गठन गर्ने, बिजनबारी महकुमा समितिले जनहितमा बिजनबारी ग्रामीण अस्पताल अधिकारीलाई जनताले भोग्नु परेको अस्पतालको विविध समस्या विषयमा चाँडै डेपुटेसन दिने लगायत अन्य प्रस्तावहरू पारित गरिएको सभापछि महकुमा सभापति शरण लामाले पत्रकार सम्मेलन मार्फत जनाएका छन्।
2017देखि उता यो पहाडको स्थिति एकदमै डामाडोल, हरेक कुरोमा घोटाला, हरेक कुरोमा कसैलाई नोकरी लगाइदिन्छु, कसैलाई हाई स्कुलमा दिन्छु। अब हामी यो पनि गर्दैछौँ, अब यो हाई स्कुलको कामहरू पनि कसैलाई यो प्राइमेरीमा यहाँनिर हालिरहेको छ। हामी यो भन्दैनौँ कि त्यहाँनिर जेन्युन क्यान्डिडेट अथवा जेन्युन भेरिफाइड टिचरहरू कोही छैन भन्ने भन्दैनौँ न, छ त्यहाँनिर जेन्युन मान्छेहरू छ। हामी त यहाँनिर यो पनि गर्छौँ कि यहाँनिर पार्टीको पक्षपात, कुन पार्टीको के भन्ने होइन, यदि उसको जेन्युनिटी छ भने उसले पाउनुपर्छ नि। तर यहाँनिर हुन्छ नि, अब बुढा पनि खटको नाम आइरहेको छ, वाइफको पनि नाम आइरहेको छ, को आफन्तको पनि नाम आइरहेको छ। कसै हामीलाई यहाँसम्म पनि थाहा छ, ऊ कलेज गएको पनि थाहा छैन, सर्टिफिकेट कहाँबाट निकाल्यो, त्यस्ता व्यक्तिहरू पनि आइरहेको छ। अब गोर्खा जनमुक्ति मोर्चाले यो सबै कुरोहरू हेरेर र नयाँ ढाँचामा नयाँ तरिकाले यो सबै कुरोहरू हुनुपर्छ। प्राइमेरीमा, हाई स्कुलमा राम्रो खालको अपोइन्टमेन्टहरू होस् र अरू कुरोहरू पनि यहाँनिर धेरै मिटिङमा चर्चा भयो। हामी अब चाँडै नै हेल्थ विषय लिएर, स्वास्थ्य विषय लिएर स्वास्थ्य विभागमा गएर त्यहाँनिर के केहरू यहाँनिर पूर्ण रूपले यहाँनिर काम कुरोहरू भएको छैन। कोभिडको भ्याक्सिनेसनदेखि लिएर हेल्थको त्यहाँनिर एपराटसहरू अहिले अझै पनि यहाँनिर पूर्ण रूपले आइसकेको छैन, एकदमै खाँचो भइरहेको छ।
प्राप्त जानकारी अनुसार गान्तोक नेशनल हाइवे नजिक रहेको पुरानो बन्सिलाल पेट्रोल पम्पको पछिल्लोतिर रहेको हङ्ग्री ज्याक ओल्ड एलडी काजी हाउसमा आगलागी भएको खबर प्राप्त भएको छ। उक्त घटनाद्वारा सामानहरूको क्षति भएको छ भने आगलागीलाई नियन्त्रण गर्नको निम्ति दमकल सेवा पुगिसकेको बताएको छ। आगलागीको कारण भने अहिलेसम्म पत्तो लागेको छैन, जसको निम्ति अनुसन्धानको क्रम जारी राखेको छ। गत समयमा कालेबुङ हाइवे निवासी जीवन गुरुङको घर पिपलको रुख ढलेर क्षतिग्रस्त भएको हुनाले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उपाध्यक्ष साथै वर्तमान विधायक रुदेन सादाको पहलमा सहयोग स्वरूप आज जीवन गुरुङलाई घर बनाइने सामानहरू हस्तान्तरण गरिएको छ। भवन निर्माणमा सामानहरू प्राप्त भएकोमा राहत महसुस गर्दै गुरुङले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका स्थानीय नेतृत्व अनि कालेबुङका विधायक रुदेन सादाप्रति आभार व्यक्त गरेका छन्।
र आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाद्वारा उहाँलाई एउटा सहयोगको रूपमा है एउटा 30वटा च्यादर 9 फुटे आज हामी उहाँलाई प्रदान गर्दैछौँ है। र साथै यसको निम्ति म जेनरल सेक्रेटरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रेङ शाखा तर्फबाट म हाइवे संयोजक कन्भेनर है उत्तम राईलाई धन्यवाद दिन चाहन्छु। साथै सागर लामाज्यू, उहाँ अब धेरै हाम्रो कन्सल्टेन्ट, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है। र हाम्रो एमएलए, अहिलेको हाम्रो एमएलए श्रीमान रुदेन सादा लेप्चाज्यूलाई पनि हामी पार्टीको तर्फबाट, रेङ शाखाको तर्फबाट धन्यवाद दिन चाहन्छु। र साथै म प्लिज हाम्रो जीवन राईलाई पनि दुई शब्द राखिदियोस् भन्ने उहाँलाई अनुरोध गर्न चाहन्छु।
नयाँ राजनीतिक दल हाम्रो पार्टीको पार्टी अफिसको स्थापना कालेबुङ 9 माइलमा भएको हुनाले आज हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्ड लगायत उनको टिम कालेबुङ पुगेका थिए। दिपेन राईको उद्घोषण रहेको उक्त कार्यक्रममा कालेबुङ हाम्रो पार्टीका कोअर्डिनेटर श्याम गौतम, कालेबुङ टिम कोअर्डिनेटर असीम देवान, दार्जिलिङबाट प्रमुख वक्ता प्रमोस्कर ब्लोन साथै अन्तमा पार्टीका अध्यक्ष अजय एडवर्डले पनि राजनीतिक विषयमा सम्भाषण राखेका थिए। समाचारको क्रममा भएको छ छोटो विश्रामको।
To make a successful career in nursing is now possible. And Med Studies is making this possible. I would like to tell all the students out there not to miss out such an great opportunity and enroll with Med Studies. Thank you.
सपनों से भी सुंदर घर हो अपना, PRM Begraj पूरा करेगा सपना। जी हाँ, सिलीगुड़ी का सबसे बड़ा आवासीय, जहां मौसम खुशनुमा, पहुंच आसान, सुविधा सभी, फुटबॉल ग्राउंड, साथ ही हर खेल और मनोरंजन और बड़ा घर। शहरों के बीच शहर होगा आपका आनंदविल, डागापुर, सिलीगुड़ी। PRM और अजय बेगराज ग्रुप, 9735122000।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टिल, 3rd mile, Vega mall के सामने, चौधरी compound.
Contact number 9709970981.
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर dining table, sofa set, wall unit, office furniture, leather sofa, महाराजा सोफा इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुडसे। Decor your dreams. Satyam Plaza, near Bhaktinagar check post, Sevoke Road, Siliguri. Phone 9564130130.
Load shedding और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, UPS, inverter, battery, stabiliser और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पेक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइन्टरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 mile, Sevoke Road, Siliguri.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। कालेबुङ जिल्लाको मुख्य पर्यटन स्थल रिसपमा आज अपराह्नदेखि हिउँ पर्न सुरु भएको छ। आज अपराह्नदेखि परेको हिमपातले क्षेत्रमा रहेको पर्यटकहरूले हिउँको आनन्द उठाइरहेका छन्। कालेबुङ सहरदेखि लगभग 22 किलोमिटर टाढोमा अवस्थित रिसपमा बिहानदेखि नै अचानक मौसम बिग्रिएको थियो। आज बिहान क्षेत्रको तापमान न्यूनतम 2 रहेको थियो भने अधिकतम 17 रहेको छ। पछिल्लो वर्षहरूभन्दा यस वर्ष एक सप्ताह अघि नै हिउँ परेको हो। क्रिसमसको अवसरमा अहिले घरि रिसपमा पर्यटकहरूको बाक्लो संख्या रहेको छ। विशेष गरेर हिमपातको आनन्द लिनलाई क्रिसमस अर्थात् नयाँ वर्षको अवसरमा पर्यटकहरू पहाड घुम्ने आउने गर्छन्। क्षेत्रमा हिमपात सुरु भएकोले जाडो अधिक बढेर गएको छ। यद्यपि स्थानीय मानिसहरू लगायत पर्यटकहरूले मौसमको आनन्द लिइरहेका छन्।
बहुत अच्छा लग रहा है।
अच्छा।
ठंडा है।
हाँ।
पर सीन भी बहुत अच्छा है। नहीं, नहीं, this is my first time. बहुत अच्छा लग रहा है।
Thank you, ma'am.
सिर्फ अच्छा नहीं, बहुत अच्छा लग रहा है।
इसाईहरूको महान पर्व बडादिनलाई लक्षित गर्दै तथा विश्व शान्ति तथा भाइचाराको सन्देश दिँदै आज बिजनबारी बजार परिसरमा भव्यताको साथमा प्री क्रिसमस शान्ति महोत्सवको आयोजना गरियो। युनाइटेड चर्च पुल बिजनबारीको मुख्य आयोजनामा आयोजित कार्यक्रममा पास्टर धुर्बा सेसिया सुब्बा प्रमुख अतिथिको रूपमा उपस्थित रहेका थिए भने उनी बाहेक युनाइटेड चर्चसँग आबद्ध पुल बिजनबारी क्षेत्रका विभिन्न चर्चहरूको पास्टरहरूको विशेष रूपमा उपस्थिति रहेको थियो।
सारा संसारभरि मनाइँदै गरेको प्रोग्राम चाहिँ यहाँ बिजनबारी पनि मनाइयो। त्यसमा हामी पनि सहभागी हुने मौका पायौँ र यसरी परमेश्वरले मान्छे जातिलाई आफ्नो हृदय नै दिनुभयो, हृदय मात्र नभएर आफ्नो सारा जीवन दिनुहुँदाखेरि त्यो नदी जस्तो छ, जो चाहिँ प्रेमको नदी पनि हो, त्यो आनन्दको बगैँचा जस्तो पनि छ, जसमा चाहिँ मानिसहरू रमाउन पाउन्। अनि त्यो शान्तिको त्यो हिमाफल जस्तो सारा परेको धारा चाहिँ तेस्रो स्वर्गबाट ल्याउनको लागि परमेश्वर चाहिँ मान्छेको रूप धारण गर्नु पर्यो भन्ने कुरा चाहिँ यसरी सन्देशले फ्याँकिराखेको छ। तर अब त्यो कुरा चाहिँ के हो भने प्रेमको धारा आनन्दको बगैँचामा जान इच्छा गर्नेहरूले चाहिँ रमाइलोपन पायो।
नाम्चीको भाइचुङ स्टेडियममा आज राज्यस्तरीय अन्तर चर्चेस फुटबल प्रतियोगिता एवं क्रिसमस कपको फाइनल खेल सम्पन्न भएको छ। अखिल सिक्किम इसाई संगठनले आयोजना गरेको उक्त प्रतियोगिताको फाइनल खेलको कार्यक्रममा मन्त्री सञ्जित खरेल मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। कार्यक्रममा सम्बोधन गर्दै मन्त्री सञ्जित खरेलले खेल प्रतियोगिताको आयोजनाले युवा वर्गमा सकारात्मक परिवर्तन आउने बताउँदै इसाई समुदायको सम्मान स्वरूप मुख्यमन्त्री पीएस गोलेले नामथाङ समष्टिमा प्रेयर टावर निर्माण गरिदिने बताए। कार्यक्रमको मुख्य आकर्षणको रूपमा रहेको फुटबल फाइनल खेलमा EPCSFC लाई 1-3ले हराउँदै युथ लाइट विजय बन्यो भने कार्यक्रममा क्यारोल गीत, सांस्कृतिक नृत्य आदिको पनि प्रस्तुति रहेको थियो।
र विशेष गरेर यहाँनिर श्रोताहरूलाई के जानकारी गराउन चाहन्छु भने तपाईँहरूले आउनुहोस्, यस फुलबजार ग्राउन्डमा हेर्नुहोस्। हामीसँग करिबन 20वटा टिम भागीदार भएको छ र 20वटा टिममा हामीसँग सिक्किमसँग छ, कालिम्पोङसँग छ, सिलगढीसँग छ र विशेष नेपालसँग छ। यिनीहरू यहाँहरू सबैले भाग लिएर म्याच उन्नत म्याच भइरहेको छ। यो जानकारी गराउन चाहँदछु।
हवस् त आजको लागि यति नै। भोलि फेरि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ।
हो? अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउन्ड च्यानल हैथवे, CCN या NXT digital, हर सेटअप बक्स पर अपना 24 घंटा च्यानल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी, साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा च्यानल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ, तो चिंता की क्या बात। Advertise your products and services with SK Live.
आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।